सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुःखद खबर छ, एकजना 60 वर्षीय बुवा सम्पर्कविहीन हुनुभएको छ। भरतपुर महानगरपालिका 4 लङ्कु लक्ष्मी मावि अगाडि निवासी बुवा एकाएक सम्पर्कविहीन हुनुभयो। परिवार आत्तिएको छ। खोजीका लागि परिवारले धेरै प्रयत्न गर्यो। हिजो 1 गते, फागुनको 1 गतेबाट सम्पर्कविहीन बुवा 12:30 बजेको आसपासदेखि घरबाट सम्पर्कविहीन हुनुभएको छ। अहिले परिवार आत्तिएको छ। घरमा आफ्ना आफन्ती सबै रुवावासी यति पीडामा हुनुहुन्छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। प्लिज यो मानवताका हिसाबले पनि यो भिडियोलाई धेरैसम्म प्रवाह गरिदिएर बुवाको खोजीमा हामीलाई सहयोग गरिदिन आग्रह गर्छु। र अहिले बुवाको छोरी जसले आफ्नो बुवा खोजिदिनु पर्यो भनेर हामीलाई आग्रह गर्दै हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
गीता कणेल।
गीता कणेल। बुवाको नाम?
भुवानी शङ्कर गैरी, उहाँलाई भानु गैरी पनि भन्छ।
भानु गैरी। कसरी सम्पर्कविहीन हुनुभयो केही थाहा छ?
बाबा गैँडाको रहेछ, हाम्रो पूजा लाउने कुरो थियो। अनि मेरो छोराको पनि व्रतबन्ध थियो, त्यसको कार्ड पनि साथमा छ बाबासँग, त्यो कार्ड पनि पुऱ्याउँछु अनि पूजाको लागि सरसल्लाह गर्छु साइलो हजुरबासँग भनेर यहाँबाट निस्किनु भयो। अनि त्यसपछि बेलुकासम्म नआउँदा हामीले चाहिँ हजुरबाको घरमै हुनुहुन्छ बाबा भनेर बेलुका मात्र खोजियो कि हामीले, त्यो सल्लाह गर्दै हुनुहुन्छ भनेर। अनि त्यसपछि बाबा नआएपछि।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही कसैसँग त्यस्तो नराम्रो केही थिएन है?
छैन, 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 केही पनि छैन, छैन, केही पनि छैन।
केही भन्न चाहनुहुन्छ? आज परिवार सबै पीडामा हुनुहुन्छ, आमा बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ?
बाबा जहाँ हुनुहुन्छ छिटो आउनु, सम्पर्क गरिदिनु, एकल फोन गरिदिनु, अरू केही नगरे पनि फोन गरिदिनु, म यहाँ छु भनिदिनु।
के नाम रे बुवाको?
भानु गैरी पनि।
भानु गैरी भनिन्छ, चिन्ने नाम भानु गैरी हो।
हजुर हजुर, उहाँलाई चिन्ने गैरी भानु।
भानु गैरी बुवा सम्पर्कविहीन हुनुहुन्छ। बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। बुवाका आफ्ना आफन्ती इष्टमित्र यदि कसैको घरमा बुवा आउनु भएको छ भने पनि भनिदिन आग्रह गर्छु। यो परिवारले अहिले फोन गर्दै गर्दा बुझ्दै गर्दा कुनै एउटा परिवार छुट्न पनि सकेको हुनसक्छ, एउटा घर छुट्न पनि सक्छ। यदि कसैको घरमा बुवा हुनुहुन्छ भने भनिदिनु होला। आज परिवार आत्तिएको छ, घरमा पूजा गर्दै हुनुहुन्छ, परिवार जम्मा हुँदै हुने क्षण, विदेशमा भएका आफ्ना आफन्तहरू आउने यो क्षणमा आज परिवारको मूली मान्छे, घरको अभिभावक हराएको यो घटनाले सिङ्गो अहिले लङ्कु स्तब्ध छ, लङ्कु पीडामा छ। बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। बुवाको बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिनु होला। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। बुवा अटोमा जानुभएको, घर अगाडिबाट बुवा अटो चढेर जानु भएको छ। बुवाको साथमा 4-5 हजार रुपियाँ पैसा पनि रहेछ। सदा जस्तै बुवा अत्यन्तै सहयोगी मान्छे, समाजको मान्छे, असल मान्छे, सबलाई सहयोग गर्ने मान्छे। आज उहाँ एकाएक हिँड्नुभयो भन्ने कुराले परिवार आत्तिएको छ। बुवाका बारेमा हिजो 12 12:30 बजे निस्किनुभयो, पुलचोक पुगिसकेपछि बुवाको फोन चाहिँ अफ भएको छ, यो फोन अफ देखाउँछ, त्यसपछि बुवाको सम्पर्क छैन। मैले फोटो राखेको छु, यो फोटोवाला बुवालाई हजुरले 12 बजेपछि 12:30 बजे कहीँ देख्नुभयो कि 1 बजे कहीँ देख्नुभयो कि 1:30 बजे, 2 बजे, 3 बजे, 4 बजे, 5 बजे कुनै एरियामा भेट्नु भएको भए पनि मलाई भनिदिनु होला। हजुरले भनिदिनु भयो भने बुवा 4 बजे त यहाँ हुनुहुँदो रहेछ भनेर हामीले त्यही अनुसार खोजीको प्रक्रिया अघि बढाउन सक्छौँ। पछिल्लो समय धेरै मानिसहरू हराउनु भएको छ। हेर्दा बाहिर हाँसिरहेका मान्छेहरूको मनभित्रको पीडा कसैलाई थाहा छैन, के भइरहेको छ कसैले बुझ्न नसक्ने अवस्था छ। प्लिज सबैले बुवाको खोजीमा जुटिदिन आग्रह गर्छु। आशा छ दिनभरिमा खुसीको खबर आउनेछ र बेलुका हामीले बुवालाई खुसीका साथ परिवारमा ल्याएर जिम्मा लगाउन सक्नेछौँ। यो मासे सबैसम्म प्रवाह होस्, सबैले प्रयास गरौँ। आदरणीय हेमलाल भण्डारी दाई, हामी सबै जुटेर यो मानवीय कर्ममा छौँ। आशा छ यो खुसीको प्रयास सफल हुनेछ। यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।